हाई एभ्रिवान, आज म तपाईहरूलाई बीए सेकेन्ड इयरको अनिवार्य नेपाली 402 को चाहिँ प्रतिवेदन लेखनको बारेमा चाहिँ बताउन गइरहेको छु। र बीए सेकेन्ड इयरको कम्पलसरी नेपालीमा चाहिँ 10 नम्बरको क्वेसनमा चाहिँ प्रतिवेदन लेख्नुहोस् भनेर आउँछ। धेरैजना चाहिँ कन्फ्युज हुनुहुन्छ कि प्रतिवेदन लेख्ने कुरामा चाहिँ प्रतिवेदन लेख्नेको पनि एउटा विधि हुन्छ, जुन विधिबाट लेख्यो भने चाहिँ हजुरहरूले चाहिँ जति मार्क्स हो त्यति नै मार्क्स पाउन सक्नुहुन्छ। म आज तपाईहरूलाई चाहिँ प्रतिवेदन भनेको के हो र प्रतिवेदन चाहिँ कसरी लेख्छ र प्रतिवेदन चाहिँ हामीले कसरी लेख्ने भनेर चाहिँ बताउन गइरहेको छु। यहाँ पनि छ एउटा प्रतिवेदनको स्याम्पल, हजुरहरूले देख्न सक्नुहुन्छ। त्योभन्दा पहिले चाहिँ म तपाईहरूलाई प्रतिवेदन भनेको चाहिँ के हो भनेर बताउन गइरहेको छु। प्रतिवेदन भनेको कुनै सम्पन्न भइसकेको कार्यक्रम, कुनै घटना वा कार्यको संक्षिप्त तथ्यपरक प्रस्तुति हो। त्यसैले यसमा यथार्थ विवरण राखिन्छ, तर परीक्षामा आउने प्रश्नमा त्यस्ता विवरण वा सूचना नदिई खाली प्रश्न मात्र सोधिने भएकाले आफूले यथार्थ चाहिँ लाग्ने काल्पनिक विवरणहरू राखी प्रतिवेदन तयार गर्नुपर्छ। प्रतिवेदन लेख्दा चाहिँ हजुरहरूले चारवटा कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, जुन चाहिँ शीर्षक, परिचय, विवरण, त्यसै गरी निष्कर्ष र सुझाव र लास्टमा प्रतिवेदकको नाम र थर चाहिँ छुटाउनु हुँदैन। त्यसै गरी हजुरहरूले यो परिचयमा चाहिँ परिचय खण्डमा चाहिँ उक्त शीर्षकको चाहिँ यो शीर्षक छ नि जुन, यो शीर्षकको बारेमा चाहिँ हजुरहरूले संक्षिप्तमा परिचय लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ परिचय भनेको ठाउँमा चाहिँ कुनै कार्यक्रमको बारेमा लेख्नु पर्दा त्यसको पृष्ठभूमि र उक्त कार्यक्रम गर्नुको उद्देश्य लेख्नुपर्ने हुन्छ परिचयमा चाहिँ। त्यसै गरी विवरण खण्डमा चाहिँ कार्यक्रमको वा घटनाको सिलसिलाबारे प्रस्तुति गर्नुपर्छ र करिब 10 मिनटभित्रमा लेखिसक्नुपर्ने हुँदा विवरण धेरै लामो बनाउनु हुँदैन। मुख्य मुख्य घटनाक्रमहरूलाई उल्लेख गरेर टुङ्ग्याउनु पर्छ हजुरहरूले विवरणमा चाहिँ। त्यसै गरी यहाँ निष्कर्ष र सुझाव रहेको छ। हजुरहरूले निष्कर्ष र सुझावमा चाहिँ उक्त कार्यक्रमबाट चाहिँ कस्तो उपलब्धि भयो वा कस्तो सिकाइ भयो भन्ने कुरा उल्लेख गर्नुपर्ने हुन्छ। कुनै घटनाबाट सिक्न सकिने पाठ के हो भन्ने कुरा लेख्नुपर्छ। आगामी दिनमा कार्यक्रमलाई अझ राम्रो बनाउन अरू के के गर्न सकिन्छ भन्ने कुरा सुझावका रूपमा राख्नुपर्छ। त्यसै गरी दुर्घटनाको प्रतिवेदन लेख्दा चाहिँ आगामी दिनमा यस्ता दुर्घटना हुन नदिन के गर्नुपर्छ भन्ने कुरा लेख्नुपर्ने हुन्छ। त्यसै गरी हजुरहरूले लास्टमा गएर चाहिँ प्रतिवेदकको नाम र प्रतिवेदन लेखिएको मिति चाहिँ लेख्न छुटाउनु हुँदैन। यहाँ मिति लेखिएको छ र यहाँ नाम र थर लेखिएको छ प्रतिवेदकको। हजुरहरूले यसरी छुटाउनु भयो भने चाहिँ मार्क्स काटिन्छ। सबै चाहिँ हजुरहरूले ध्यान दिएर लेख्नुपर्ने हुन्छ। हजुरहरूले यो मितिमा चाहिँ जुन कार्यक्रमको बारेमा प्रतिवेदन लेखिएको हो त्यो कार्यक्रमभन्दा पछाडिको मिति चाहिँ लेख्नुपर्ने हुन्छ। यति भनेपछि चाहिँ हजुरहरूले प्रतिवेदन लेख्न सक्नुहुन्छ। यसरी म तपाईँहरूलाई यो पनि बताइदिन्छु। यो चाहिँ स्याम्पल रहेको छ, हजुरहरूलाई चाहिँ म यो बताउँछु। हजुरहरूले शीर्षक लेख्नुपर्ने हुन्छ। यहाँ क्वेसनमा दिएको अनुसार शीर्षक लेख्ने, त्यसपछि यो शीर्षकको चाहिँ परिचय लेख्ने, त्यसपछि विवरण लेख्ने, त्यसपछि निष्कर्ष र सुझाव लेख्ने, त्यसपछि सकेपछि चाहिँ यहाँ मिति लेख्ने र त्यसपछि प्रतिवेदकको नाम थर लेख्ने। प्रतिवेदक भनेको चाहिँ जसले चाहिँ प्रतिवेदन लेख्यो उसको चाहिँ नाम थर लेख्नुपर्ने हुन्छ आफ्नै। म तपाईँहरूलाई अर्को एउटा प्रतिवेदन चाहिँ पढेर बताइदिन्छु अनि तपाईँहरूलाई पनि अलिक सजिलो हुन्छ। म तपाईँहरूलाई एउटा प्रतिवेदन चाहिँ पढेर सुनाइदिन्छु, क्वेसन र एन्सर। यहाँ चाहिँ टियुको 2079 मा आएको क्वेसनको चाहिँ प्रतिवेदन यहाँ लेखिएको छ। अब म तपाईँहरूलाई बताउँछु। क्वेसन चाहिँ यसरी आएको छ। बेमौसमी वर्षाको बाढी पहिरोले कालीकोटको माबु गाउँपालिकामा पुर्याएको धनजनको क्षतिको मुख्य सन्दर्भहरूलाई समेटेर एउटा प्रतिवेदन लेख्नुहोस् भनेर चाहिँ क्वेसन आउँछ तपाईँहरूलाई। यो क्वेसन चाहिँ टियुको 2079 को इक्जाममा चाहिँ आएको हो। हजुरहरूलाई यसरी दिएको छ। यहाँ दिएको क्वेसन अनुसार चाहिँ हजुरहरूले शीर्षक लेख्नुपर्ने हुन्छ। शीर्षकमा रहेको छ माबु गाउँपालिका कालीकोटमा बाढीले पुर्याएको क्षतिको प्रतिवेदन 2079। परिचय रहेको छ। गत 2079 जेठ 10 गते कालीकोट जिल्लामा भीषण बेमौसमी पानी पर्दा ठुलो बाढी आएको थियो। मनसुन सुरु नहुँदै एक्कासी ठुलो पानी परेर जिल्लाको माबु गाउँपालिकामा धनजनको निकै ठुलो क्षति हुन पुगेको छ। कालीकोट जिल्ला पहाडी जिल्लामध्ये पनि बाढी पहिरो बढी नै जोखिम भएको जिल्ला हो। यहाँ हिउँदमा सुक्खा पहिरो र वर्षामा बाढीसहितको पहिरो जाने गर्छ, जसले गर्दा हरेक वर्ष यहाँका बासिन्दाले दुःख पाउने गरेका छन्। यसरी चाहिँ परिचय लेखिएको छ। अब हामी हेरौँ विवरण।
विवरणमा रहेको छ, कालीकोट जिल्लाको उत्तरी भागमा गत जेठ 10 गते दिउँसोदेखि अविरल पानी परेको थियो। मनसुन सुरु नहुँदै झन्डै 120 मिलिमिटर पानी पर्नाले त्यो भेगका कर्णाली लगायतका साना ठूला नदीमा एक्कासी बाढी आउन पुग्यो। खास गरी मागु गाउँपालिकाको वडा नम्बर 6 तातीबेसी र वडा नम्बर 7 सल्लिनीमा बाढीले निकै क्षति पुर्याएको छ। दुईवटा वडाको बीचमा बग्ने स्थानीय रामदी खोलामा आएको बाढीले खोला किनाराका बस्तीहरू र खेतीयोग्य जमिनको कटान गरेको छ। बेलुका 8 बजेतिर खोलामा बहाव निकै बढ्न पुगेको थियो। बाढीले तातीबेसी बजारका 4 घर बगाएको छ भने घरसँगै 11 जना मानिसलाई बाढीले लगेको छ। त्यस्तै वडा नम्बर 7 सल्लेनीको झन्डै 13 रोपनी टारी खेत कटान हुन पुगेको छ भने खेतीसँगै गोठमा बाँधिएका 2 हल गोरु र केही बाख्रा पनि बाढीले लगेको छ। बाढीको चपेटामा परेका स्थानीय जनतालाई जिल्ला प्रशासन कार्यालयले प्रहरीको सहायतामा अस्थायी बसोबासको लागि टेन्ट, केही खाद्यान्न र लुगाफाटा एवं प्रति परिवार रु 10,000 आकस्मिक खर्च उपलब्ध गराएको छ। माभु गाउँपालिका र स्थानीय स्वयंसेवी संस्थाहरूले केही राहत सहयोग उपलब्ध गराएका छन्। यसरी चाहिँ विवरण लेखिएको छ। त्यसै गरी निष्कर्ष र सुझाव रहेको छ। कालीकोटमा बाढीको प्रकोप नयाँ होइन। पहाडी जिल्ला हुनुको साथै गेक्रानी माटोले बनेको भूबनावट रहेकाले यहाँ निरन्तर बाढी पहिरो गइरहन्छ। ठूला पहाडका साँघुरा खोज हुँदै बग्ने नदीको छेउमा बेसीमा बस्ने मानिसहरू सधैँजसो बाढीको त्रासमा रहेका हुन्छन्। अहिले बाढीको समस्यामा परेका स्थानीय जनतालाई तत्काल उद्धार र उपचारको खाँचो छ भने बेपत्ता भएकाहरूको खोजी गर्नुपर्छ। दीर्घकालीन रूपमा केन्द्रीय सरकारले सुरक्षित ठाउँमा बस्ती स्थानान्तरण गर्नैपर्छ। यसका लागि स्थानीय सरकारले समुदायसँग मिलेर सहकार्य गर्नुपर्छ। अन्यथा वर्षेनी आउने बाढीले धनजनको क्षति गराइरहनेछ। प्रतिवेदक धनराज टमाटा, मिति 2079 जेठ 20 गते। यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। हजुरहरूले चारवटा कुरा चाहिँ छुटाउनु हुँदैन: शीर्षक, परिचय, विवरण, निष्कर्ष र सुझाव र मिति र प्रतिवेदकको नामथर। यो कुराहरू चाहिँ हजुरहरूले छुटाउनु हुँदैन। हजुरहरूले चाहिँ 10 मिनट जतिमा यो प्रतिवेदन चाहिँ लेखाइसक्नुपर्ने हुन्छ, नत्र हजुरहरूलाई फेरि अरू लेख्नेहरूमा चाहिँ टाइम नपुग्न सक्छ। हजुरहरूले देखिसक्नुभयो, यता पनि छ है। हजुरहरूले चाहिँ यसरी क्वेसन मात्रै आउँछ, यहाँ तल चाहिँ हजुरहरूले त्यो शीर्षक अनुसार चाहिँ आफै लेख्नुपर्ने हुन्छ। र मैले अनिवार्य नेपालीको 2078, 2079 र 2080 को चाहिँ टियुको क्वेसन पेपरहरू चाहिँ यस टियु टपिक युट्युब च्यानलमा राखिसकेको छु र साथै अनिवार्य नेपालीको चाहिँ चिठीहरू कसरी लेख्ने, शुभकामना पत्र कसरी लेख्ने, अक्षरीकरणहरू कसरी गर्ने भनेर चाहिँ व्याकरणहरू सबैको र कथा, कविता, निबन्धहरू सबैको चाहिँ मूल भावहरू के हो भनेर चाहिँ सबै यस टियु टपिक युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ बिए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू र व्याकरणहरू चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यस्तै स्टडी रिलेटेड भिडियो हेर्नका लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।